तर पनि देखिँदैछ है, देखिन त। वाह ल चाहिँ केटाहरूलाई एउटा नयाँ च्यालेन्ज दिँदैछु होइन। हामी अहिले श्रीअन्तुमा छौँ।
सो वाट्सअप गाइज, आकाश साथी अहिले सुतिरहेको छ, तर दामी मर्निङ भ्युज हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हामी रुममा छौँ, दामी ठाउँमा बबाल।
हेलो गाइज, गुड मर्निङ सबैमा होइन। अहिले चाहिँ बिहानको 4:55 गएको छ होइन। हामी चाहिँ आज डे टूमा पूर्वको अन्तिमै भनौँ न, अन्तिमको इलाममा छौँ, इलामको श्रीअन्तुमा छौँ होइन।
उठाएको कसले त्यो पनि देखाउ।
केटाहरू सबै यहीँनिर छ, उठिसक्यो बिहान। अब हामी अहिले घाम झुल्किन हिँड्दैछौँ होइन।
के उठिसक्यो भाइ, हामी खाएको कसले त्यो भनौँ न, यता नदेखाउ।
सबै केटाहरू लुगाहरू लगाउँदैछ।
Guys,
यो चाहिँ बिहानको मौसम हो होइन, सुहाना छ मौसम, एकदमै राम्रो छ। 4 बज्यो र अहिले चाहिँ अब हामी निस्किसक्यौँ यहाँबाट होइन। ढोकामा ताला कता छ, ताला पनि हानिसक्यौँ। दुईवटा ताला हान्नु हामी केटाहरू सबै तयार भएर बिहान बिहानै हेन्सी भइवरी सबैजना निस्किसक्यो माथि घाम हेर्नलाई।
मुख धोएको छैन होइन, होइन मैले त मुख धोएँ।
घाम निस्केको छैन, अब हामी गएर निकाल्दैछौँ। बाटो छ यताबाट केटा
यता पनि रहेछ।
रहेछ त,
कुना काप्ची अँध्यारो ठाउँमा जाउँ न।
बाटो छ त राम्रै छ, यत्तिकै हिँड्न लायकै छ। पानी परेछ है क्या बेलुका हो र।
एउटा केटी कस्तो बिग्रिएको थियो।
र अहिलेको बिहानको मौसम चाहिँ एकदम दामी छ होइन। कटेजहरू पनि छ यहाँनिर। हामी पनि कटेजमा बसेको छौँ। पछाडिको कटेजमा दुईवटा रुम थियो हामी बसेको कटेजमा चाहिँ, अगाडि र पछाडि राम्रो रुमहरू थियो। कस्तो चिसो यार एरिया चाहिँ, कस्तो चिसो यार।
So welcome to back and another video guys.
Yes
Yo bro, इसका चैनल में सब्सक्राइब कर दो, सब आदमी मिलके एक साइड शेयर भी कर दो।
लक्ष्य आउनु पर्यो।
So guys, welcome to Antu.
फिर आएगा इसमें, फिर आएगा हम लोग
We are here to see the sunrise of beautiful sunrise of Sri Antu. So
श्रीअन्तु होइन, मलाई पुरै नेपालकै हो नि यार।
we are moving to see the sunrise. Are you ready guys?
सीधै सनराइज।
केटाहरू इङ्ग्लिस
हम लोग अभी सीधै सीधै सनराइज जा रहा है।
Yo.
यस्तो बिहान बिहान दिएर अनुहार पनि सुन्ने जस्तो आउँदो रहेछ यार।
है हिन्दी अनि इङ्ग्लिस त छोड्न मुला, यत्रो
त्यो
उसले नेपालीलाई हिन्दी नेपालीसँग हिन्दीमा बोले यस्तो कुरा नगर न।
अङ्ग्रेजी पढे, यत्रो अङ्ग्रेजी अलिअलि आएको त मुला गफ हान्न दियो न यार,
गर्नु पऱ्यो यार, अलिअलि पढेको कुरा त देखाउनु पऱ्यो नि होइन।
देखाउनु पर्यो नि।
एकदम मलाई चाहिँ यो उकालो चढ्नमा केही अप्ठ्यारो भइरहेको छैन होइन।
भरे भरे आकाशले भरे के सोच्ला मान्छे, यो सोच्यो भने त अनि फेरि
औँठा चाल सक्यो त अनि।
फेरि छोरी पनि यस्तै पाउला नि, फेरि
म छोरी नै
तिमी चाहिँ के छोरीको खोजीमा हो तिमी?
छोरी नै पाउँदिन चाहिँ नभन न यार।
आइमेले हालिदिनु।
बिरालो हेर न त कति राम्रो। हामी तिन एकै लाइनमा छौँ क्या।
सो गाइस, यो चाहिँ मर्निङ टाइमको श्रीअन्तुको फुटबल खेल्ने पोस्ट ग्राउन्ड रहेछ होइन।
गोल चाहिँ यहाँबाट हान्दा कहाँ जान्छ भन्नु त।
यहाँबाट गोल हान्यो भने म सिरियन्थुको टाइम
गोल यहाँबाट हान्यो भने एकैचोटि बिर्तामोड पुग्छ सिधै।
बिर्तामोड होइन गाइज।
यहाँनिर
झापाको किपर
झापाको किपर पनि हामी सँगसँगै छ होइन।
अब गोलको ठाउँमा टाउकै चुड्याएर हाने मात्रै हो फेरि। हेल्मेट हाने मात्रै हो होइन।
दोकानहरू पनि राम्रो छ, बिहान पनि खोलेछ दोकानहरू पनि होइन। यही बाटो जाने एकदम ट्रेकिङ पनि राम्रो हुन्छ आजको, झन्डै आधी घन्टा लाग्छ।
आजको ट्रेकिङ भनेको रातभरि खाएको डाइट आज यहीँ निस्किने भयो।
लगभग आधी किलो पुग्छ घट्ला।
तिमीहरूको त निस्किने, हाम्रो त तेल निस्किन्छ तेल।
यी दुईटा चाहिँ लगभग 3-3 घन्टा सुत्यो होइन।
माउन्ट भिजन रिसोर्ट पनि माथि नै पर्दो रहेछ होइन। म त लोकेसन देखाएकोलाई भनेको भए त होटेलको पो रहेछ यार। रेड
यो त के भन्छ होटेलको प्रमोसन,
यहाँ पहिला बाइक लान दिन्थ्यो, अहिले के हो उयो लागेको छ कि क्या यार, दिँदैन अहिले माथि ल्याउनुलाई बाइक।
अहिले घोडा
केटा होटेलको प्रमोसन गरिदिउँ हामीहरूले। अब होटेलबाट अलिअलि कमिसन उठाउनु पर्ला है।
हाम्रो भिडियोमा
हाम्रो भिडियोमा होटेल आयो भनेपछि होटेलको त अनि होटेल त भाइरल हुने भयो त अनि।
राम्रै दिनुपर्ने पो हो त।
घोडाहरू पनि सबै लाइनमा बसेको छ। हामीलाई लानलाई होला, तर हामी नचढ्ने आज। हामी दुई खुट्टामै हिँड्ने हो होइन, मस्तले चार खुट्टा नचढ्ने।
चार खुट्टे नचढ्ने
जुका झर्छ टाउकोमा खायो भने चाहिँ आधी केजी
यहाँ चार चारवटा पाङ्रा केटा रातभरि मासु खाएको डनिका।
घोडामा नजाउँ, अर्कै घोडामा जाउँ, आफ्नै घोडामा। ओइ खुवाएको छ केटाहरूलाई होइन। यो घोडा छोडेर आफ्नै घोडामा जानुपर्छ केटा हो।
म त गलेँ यार, म त यतिमै गलेँ यार।
के खान्छ नि हेर न, के खानलाई खुट्टा उजालेको
भ्लग बनाउनु।
यस्तो मालिस हाल्दै म यस्तो छिटो निकालेर भ्लग बनाउँछु नि।
केटा अनुहारमा हाने त ठिकै हो, अर्कैतिर हाने पो गाह्रो फेरि हो।
गलिँदो रहेछ यार यो हिँड्दाखेरि त बिहानै
कहाँ गलिन्छ हौ?
सास फुलिसक्यो, कहाँ गरिन्छ गलिँदैन।
होइन, सासै फुल्दो रहेछ है।
केटा अक्सिजन ए
सबैभन्दा अगाडि हामी छौँ होला होइन।
केटा सिपिआर चाहियो भने भनै म दिइहाल्छु अरे।
सबभन्दा अगाडि पनि हामी नै बस्नुपर्छ केटा, मजाले हेर्नुपर्छ घाम।
मान्छे नै हुँदैन हौ आज।
हुन्छ नि मलाई आज क्लियरै छ।
बर्खामा श्रीयन्तु आएर हुन्छ यार।
सङ्घर्ष धेरै लामो गर्नुपर्छ होइन, उकालो यस्तो उकालो चढ्नुपर्छ, नाकको टुप्पोले बाटै छुन्छ क्या, त्यस्तो उकालो छ यहाँनिर होइन। केटाहरू गलेर हत्तु भइसक्यो, बोक न मलाई, ए तिमी छैन अघि भन्दै थियौ गाने, बोक न मलाई यार भन्न
कहाँ गल्छ यार? म त गल्दिनँ,
हिजो भोक
थालिसक्यो।
कसैलाई सिपिआर चाहियो,
लागेको छैन भने यस्तो गर्ने उसको फेरि।
सिपिआर चाहियो भने भनाए।
म त गल्दै गल्दिनँ। यिनीहरू गल्यो भने अलग कुरा हो होइन।
घोडाले एकपल्ट पादेपछि जय मान्छे उठ्ला नि फेरि।
म स्वास्थ्य एन्ड स्वास्थ्य र पुरा के के भन्छ के के भन्छ होतेछु।
उज्यालो अलिक भइसक्यो, अब त अनुहार पनि अलिक क्लियर क्लियर आउनु थालेछ है।
खोइ खोइ मेरो हेर्नु, मेरो रहेछ
यहाँ दाइ र भाउजू पनि घाम हेर्नको लागि स्ट्रगल गरिरहेको हुनुहुन्छ।
उकालो जाँदै
कहाँबाट आएको भाइ?
हामी बिर्तामोड,
हामी बिर्तामोडबाट हो,
कतापट्टि
बिर्तामोड ठ्याक्कै आकाश शिविरतिरैबाट हो।
हो?
हामी चाहिँ यसो भिडियो बनाउँदै भ्लग बनाउँदै होइन, अन्तु डाँडाको घाम हेर्दै
दाजुहरू पनि हुन्छ
घाम त उदाउन लागेको छ कि
सबैलाई अन्तु डाँडाको घामको दृश्य
होइन। कति 5:45मा उदाउँछ अरे हौ,
5:15।
5:15मा हो र होइन होला, ढिलो हुन्छ क्या केटा,
देखाउनका लागि।
होइन त तल भनिरहेको छ त।
अलिक पाइडल उठाउ खुट्टाको।
कुद्छु भने नि म त कुद्छु नि।
5 बजेर 14 मिनट हुँदैछ।
5:15 भन्नुहोस् यार, कति भयो अहिले?
कति बजे?
5:14, 1 मिनटमा पुगिन्छ अब।
कहाँ पुग्नु?
सानो नदेखेला ठुलो त देखेला नि त घाम यार। घामको पनि आकार होला नि त।
मुनिबाटै निस्केको मजा आउँछ त मलाई, फैलोबाट निस्के जस्तो देखिन्छ अरे नि त।
अनि जे कुरा पनि सुरुवातदेखि हेर्दा कि अन्त्यदेखि मजा आउँछ।
सो फाइनल्ली हामी आइपुग्यौँ, पर गेट देख्न थाल्यो होइन। टिकट सिस्टम पनि छ जस्तो छ, टिकट घर लेखिरहेको छ अगाडिपट्टि।
So what's up guys, we are finally in Sri Antu.
सियन्तु होइन,
श्री अनि
चिया पसलहरू बिहान बिहानै खुलिसकेछ। पहिला टिकट काउन्टर, नेपाली नागरिक 50, बालबालिका 20। टिकटको मेन्यु चाहिँ यहाँ छ होइन, त्यही अनुसार टिकट काट्ने हो अनि छिर्ने हो। सो गाइस 4जनाको टिकट काटेर हामी बाहिर निस्किसक्यौँ होइन।
हेर्दाखेरि चाहिँ
हुस्से देखिन्छ है क्या आज?
घाम झुल्केन भने पैसा फिर्ता होइन।
ल हो र। सो गाइस 5:15मा घाम झुल्किँदो रहेछ, हामी चाहिँ 5:19मा बल्ल आइपुग्यौँ यहाँ होइन। त्यो पनि देखिन्छ होला। केटाहरू ढिलो गऱ्यो नि हिँड्नलाई यार, मेन कुरो
आश गरौँ तर भाइ भरोसा चाहिँ नगरौँ।
होइन। 4 मिनटमा
तलबाटै देखिहाल्छ नि।
कति नै निस्किने हो र? खाली रहेछ दिन, घाम चाहिँ खोइ देखिँदैन त। अनि कुन रातो
ए बाटोमा रहेछ, बाटोमा आउनेवाला छ।
त्योमा
केटा हो, पैसा चाहिँ फिर्ता माग्यो, हामीले घाम हेर्न पाएनौँ अरे होइन। अरू कुरा त्यस्तै हो।
अघि त्यहाँ टिकट काउन्टरले भन्नु पऱ्यो नि त यार कि त होइन। सो गाइस सूर्यदेवले चाहिँ हामीलाई प्र्याङ्क गरे जस्तो लाग्यो होइन। खै कताबाट हो निस्किने चाहिँ? यताबाट होइन, कता हो देखिन्छ यहाँबाट? ए उस पर, यहाँ त पुरै
वाउ फोटो हान्छ नि
ऊ पर क्वालिटी त धुरै देखियो होइन, टुपुक्क सानो निस्किँदैछ भर्खर
खोइ हो कहाँ निस्किँदैछ हौ?
यार। आँखाले हेरेको र मोबाइलमा देखाएकोमा धेरै फरक पर्दो रहेछ यार। हेर न सानो
अनि यतिको घाम चाहिँ नि सैनिक मोडदेखि चन्द्रगढी बिहानैको 6 बजे गएपछि देखिन्छ।
त भइगयो नि। हामी माथि ठुलो प्र्याङ्क भयो गाइज होइन, तर पनि देखिँदैछ है, देखिन त दामी निस्किँदैछ होइन, सानो हल्का। यो पक्कै पनि जापानबाट निस्केको होला होइन, यहाँ देखिँदैछ। घाम निस्किँदैछ त,
देख्यौँ त हामीले।
देख्यौ कस्तो हुँदो रहेछ?
घाम मैले सायद देखेकै थिइनँ होला जिन्दगीको पहिलो पालि यत्रो घाम देखेको मैले। यही देखाउनुलाई मलाई लिएर आयो यहाँसम्म।
मनिषा लभ ईश्वर ईश्वर।
यहाँ साथीहरूको लभ पनि परेछ।
यहाँ मनिषाले भगवान्लाई मन पराइसक्यो यार।
अनि
मलाई अझै पनि निष्ठुरी बनाएर राखेर।
यिनीहरूले 1 मिनट पछाडि एकदम गोलो भएर निस्क्यो क्लियर होइन। अब यही सर्दै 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 काठमाडौँ पुग्ने हो, काठमाडौँबाट हुँदै हुँदै
यो सर्दा सर्दै बिर्तामोड पुग्ने, बिर्तामोडमा लगभग आधी उधी मान्छे चाहिँ मारिदिन्छ, गर्मीको डढाएर कालो बनाइन्छ।
यस्तो चिज दिउँसो कति गर्मी भएको नि है, हेर न।
अहिले हेर्दा त न्यायको अहिले हेर्न सकिन्छ, तर झापा पुगेपछि यो घामलाई के हुन्छ?
कसरी हेर्न सकिन्छ अहिले त हेर न, सर्लक्कै हेर्न सकेको। घाम देखिँदा देखिँदै हुस्से स्वाटी आयो एक्कासी होइन। हुस्सेले एक्कासी सबै थोक बन्द गरौँ, उति नजिकैको मान्छे पनि देखिँदैन होइन।
आकाश भाइले यहाँ पुरा एकदम बबाल तरिकाले भिडियो बनाएको छ होइन।
केटाहरू पनि भ्लग बनाउन पुरा धमाधम छ होइन।
मैले चाहिँ ब्लग बनाएको होइन, यसो यसलाई सपोर्ट हानिदिएको हो।
तिम्रो ए सम्झनाको लागि भिडियो बनाएको अरे।
यो चाहिँ ब्लग बनाएको
एकदमै एक्कासी यदि यहाँ यो ठाउँमा चाहिँ फेरि कतिखेर हुस्से आउँछ कतिखेर घाम देखिन्छ थाहै पाइँदैन क्या।
यो चाहिँ हाम्रो सम्झनाजी को हो फेरि?
सम्झनाजी को हो केटा?
हामी चाहिँ सम्झना भनेको खै को हो यार फेरि।
सम्झनाका लागि झन् झन् बढ्यो तिर्सना,
गाह्रो छ है यहाँ।
ल गोरो आयो तिमी अब हेर।
मायाको डोरीले तिमीलाई बाँधौला,
केटा हो चिल गर न, यहाँ आइपुग्यो हो एकचोटि यार।
चिल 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 तिमीलाई चढाउला।
झुल्के मोटर कारमा तिमीलाई चढाउला, सम्झना
सो गाइज आजको दिन भनेको श्री अन्तुबाट सुरु भयो होइन। अब अन्तु हुँदै हुँदै कन्यामतिर पनि निस्किन्छौँ होला हामी होइन हल्का।
भोक लाग्यो, भात खान आँटेको
परिगयो नि सिनेमेटिक भिडियो बनाउनु पर्ने
फेरि त्यो ओए त्यो निक्सन दाइले भनेको छ 2 प्लेट भात मगाउने, त्यो मान्छे जाँदैछ अनि
अनि भिडियो बनाउन केटाहरू फेरि कम त आतुर छैन।
भ्लग चलिरहेको छ भर्खर।
भ्लगमै त भनेको नि त अनि सबै आइडिया दिएको।
ए ट्रिक्स एन्ड टिप्स हामी
अन्तु आएपछि के गर्नु?
हुस्से यार हेर न, यो बिल्डिङ पनि देखिन छोडिसक्यो यार, कस्तो आएको एक्कासी हो फेरि चिसो।
भरे घर ट्रिक्स एन्ड टिप्स भरे हामी भन्छौँ।
अघिसम्म मलाई यो लुगा लगाएर गर्मी भइरहेको थियो, फेरि जाडो भयो एक्कासी।
मैले
अब हाम्रो आकाश भाइले चाहिँ भोलि पर्सिदेखि लगभग एउटा च्यानल खोल्नेवाला छ। त्यो च्यानलमा चाहिँ युट्युबको भिडियो भाइरल कसरी कसरी कसरी
सबैजनाले हाम्रो भिडियो हेरेर होइन माया देखाएर होइन लाइक सेयर सब्सक्राइब बटन हानिदिनु होला।
माया त देखाइ नै हाल्नुहुन्छ होला आशा छ।
अरू कुरा भनेको मलाई अरू केही चाहिँदैन होइन, मलाई माया देखाउनु छ भने सब्सक्राइब र लाइक हानिदिनु होला होइन, अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, त्यति मलाई भयो।
आकाशले अर्को नयाँ बाटोतिर भेट्दा चाहिँ कुर्ता पनि हुन्छ, तर
जे गर्दा भयो,
र च्यानलमा चाहिँ माया गर्नु पऱ्यो।
च्यानलमा चाहिँ माया देखाइदिनु।
हामीसँगै हुँदा चाहिँ कुट्नु भएन, एक्लै हुँदा चाहिँ कुट्दा पनि भयो, हामीसँगै हुँदा चाहिँ भएन नि फेरि।
त्यो हराउँछ है त्यो मान्छे।
छत्ता छैन है,
बुझिरहनु त्यतिखेर
ओ यार के रहेछ हेर न।
छत्ता हुनेसँग मेरो नाता छैन है।
Suryoday adventure,
उयो साइकल कहाँ
sky cycle couple zip line classic sky cycle couple zip line classic zip line superman zip line mini bungee camp fire.
अब
यदि सबै कुराहरू हामीले एकै ठाउँमा पाउँछौँ होइन, आउनु होला, भिजिट गर्नु
पढ्न आयो?
यसको लागि चाहिँ मोबाइल नम्बर आएको छ 98 98 62 77 0 99 9।
होला। हामीले जसको पनि त्यसै एडभर्टाइज गरिदिइरहेको छौँ यार फेरि। के
सुरु सुरु हो नि त हामी अहिले।
गरिदिरहेको छौँ होइन सबैको।
सबैलाई
तिमीहरूलाई मेरो त्यहीमा चाहिँ यहाँ फ्री
हामीहरूले होटेलदेखि लिएर
ओ दोस्त, हाम्रो 200 रुपियाँ सक्यो।
सक्यो यार, हेर न चारवटा फोटो खिचेर 200 भयो।
200, मैले 200 को फुल ल्याएँ नि केटा होइन, देखाउनु पर्यो।
ल अब हामी यहाँबाट निस्किसक्यौँ, फेरि अघिकै बाटो हुँदै हुँदै जान्छौँ।
हेलो गाइस,
हुस्से एकदमै धेरै अघि जस्तो क्लियर थियो, अहिले त्यस्तो क्लियर छैन मौसम होइन,
हामी अब घर जान्छौँ, हामी अब घर जान्छौँ, हामी अब घर जान्छौँ।
कता चिप्लिँदो रहेछ।
अहिले अलिक बढी क्लियर छ।
चुरोट जहाँ खान पाउँछ
के पानी खान्छौ? पानी खानु पनि रहेछ यहाँनिर, चिसो चिसो पानी बिहानको खाइसक्दा फेरि खतराको हुन्छ होला।
पुरा एकदम।
हजुर ठिक छ, राम्रो हो
ग्यास्ट्रिक छ सबैले के हाल्नु छ?
होइन, एडभर्टाइज गर्ने राम्रो।
ग्यास्ट्रिक छ सबैले के हाल्नु छ?
बिहान बिहान यार पानी पनि खाएको छैन मैले त, मेन कुरो भनेको।
उयोलाई मनपर्ने चिज यहाँ रहेछ अभिषेकलाई।
के रहेछ
स्टिङ
स्टिङ?
छप्री हो नि त, छप्री दोस्त।
किन तिमीसँग के छ त्यस्तो लगाव?
फेरि खाने मान्छे भनेको उही नै हो नि फेरि।
अहिलेसम्म चाहेको पनि छैन नि फेरि।
अहिले त सकियो नि, अघि
सक्यो पनि अब त, हामीले त भ्याइनौँ 5-15 आउँदा त 200।
घाम त भयो। अब 200 रुपियाँको टिकट तिर्यो होइन, यहाँ एउटा सयको फुल अर्को सयको फुल 200 रुपियाँ यही वसुल गरेर आयौँ हामीहरूले।
ए
अब हुस्सेले केही देखिँदैन भित्र, एक्कासी हुस्से आयो होइन। तर अघि भन्दा त यार क्वालिटी चाहिँ फेरि यही हुस्सेमा राम्रो आउँदैछ यार। मोटु
तर फुलको बारेमा कसले तारिफ गर्नु होला?
हाम्रो फोटो खिच।
फुलको बारेमा एउटा शान्तिको प्रतीक र एउटा मेरो गर्लफ्रेन्डको लागि अब।
फुल
चल भाइ, चल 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 चल,
कहाँ केटाहरू
हामी भिडियोमा आउन चाहन्छौँ नि त भाइ, तिमीले
मर्निङको घाम हेरेर हामी ओर्लिसक्यौँ तल होइन, अघि जान चाहिँ अलिक गाह्रो थियो।
त्यसै अब सनराइज त मजाले हेर्न पाएन, त्यसैले मैले सनराइजको साटो एउटा फुल चोरेर ल्याएको छु।
पोखरी हेर्न जान्छौँ गाइस।
त्यो फुल चोर हो।
ल
आशिका दिदी यसलाई पक्रिनु पर्यो।
अनि
फुल टिप्न पाइन्छ भन्लान् फेरि उसले होइन, तर मैले चाहिँ पहिला फुल टिपेँ।
आशिका
होइन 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 यहाँ सुन न, होइन यहाँ सुन न, पहिला यहाँ होइन यहाँ सुन न,
आशिका दिदी तपाईँ कहाँ हुनुहुन्छ? अभिषेक ठाकुरलाई पक्रिनु पर्यो।
आशिका दिदीलाई मात्रै होइन,
पहिला मैले फुल टिपेँ अनि त्यसपछि नोटिस पढेँ, अनि त्यसपछि रियलाइज भयो ल फुल नटिप्ने रहेछ, तर 200 रुपियाँ तिरेर चाहिँ एउटा फुल त पाइन्छ नि होइन,
पाइन्छ जति पाइन्छ,
यसले सुरुमा
पाइयो नि, पैसा तिरेर फुल टिपेको छु यार मैले।
नोटिस पढ्यो, फुल टिप्यो, त्यसपछि भुलिदियो,
पाइन्छ। सो गाइज हामी तल ओर्लिँदैछौँ होइन,
होइन पहिला फुल टिप्यो अनि नोटिस पढ्यो नि त, अब तिमीले
अनि भुलिदियो।
केटाहरू यस्तै हो होइन।
गल्ती होइन नि त, किनभने फुलको अगाडि नोटिस हाल्नु पर्थ्यो नि त।
फुलको पछाडि हाल्यो।
अब हामी जान्छौँ यहाँबाट सिधै अन्तु पोखरी, खासै टाढा त छैन।
पोखरी।
त्यहाँ म चाहिँ पौडी खेल्नेवाला छु।
बस See you there.
मेरो मित्रले चाहिँ होइन यहाँनिर उल्टो हानेर देखाइन्छन् अरे होइन।
म फ्लिप हान्ने एउटा च्यालेन्ज गरिरहेको छु।
कन्याम तिमीलाई हल्का ब्लर आयो कि च्यालेन्ज होइन, ऊ एक्लै हान्दैछ होइन।
च्यालेन्ज त के तिमी देखिहाल्यो।
होइन, म एक्लै हान्छु, तिमीहरू हान्न सक्दैन थाहा छ फेरि।
तर जति मेरो सब्सक्राइबरहरू हुन्छ उहाँहरूले त्यो च्यालेन्ज एक्सेप्ट गरेर होइन त्यो च्यालेन्ज एक्सेप्ट गरेर योभन्दा खतरा फिल्म हानेर देखाइदिने केटा हो।
उहाँहरूलाई एउटा रोज।
वाह अँ लडो च्याक गयो। ए
सो हामी चाहिँ होइन बिरालोलाई मासु खुवाउँदै फिड गर्दै है, रातभरि भोकाएको होला।
फिट गर्दैछु,
फुल सँगसँगै बिरालोलाई मासु बलियो छ, अझै बलियो र तन्दुरुस्त हौ तिमी।
हेर्दा त बलियो न बलियो छ यार यो।
जिउभरि कपालै कपाल लगाएको छौ तिमीले, केही छैन।
लुगा धोइदियो भन न।
त्यो त लुगा त म आफै धोइहाल्छु, तर तिमी मासु चाहिँ मजाले खाऊ, जिउ लगाऊ। आउने तिम्रो भविष्यमा छोराछोरी तिमी जस्तै क्युट र ब्युटिफुल होस्।
2,000 years later.
So guys यो भनेको चाहिँ अन्तुको पोखरी होइन, एकदमै चलेको पोखरी। हामीले जुनसुकै भिडियोमा पनि यो पोखरी चाहिँ देख्ने गरेका छौँ होइन। हामी पनि यहाँ आइपुग्यौँ। रिसोर्टहरू मस्त छ यहाँनिर, एकदम सुन्दर सुन्दर र
एकदम मजाले।
कटेजहरू छ, कटेज
शानदार ठाउँ रहेछ होइन। रिसोर्ट कटेजहरू राम्रो छ, भ्यूहरू पनि राम्रो देखिन्छ।
आउनु होला। हामी एउटा
यो कति घुम्दा कति छ, 1 किलोमिटर छ, 1 राउन्डभन्दा कि बढी छ
एक राउन्डमा 500 मिटर त्यस्तै होला, 500-700।
होइन होला मलाई त्यस्तै छ होइन। यहाँ छौँ होइन, हो है केटा हो, भिडियोमा आऊ है, भ्लगमा आऊ
अगाडि अगाडिपट्टि
यहाँ फोटो खिच्ने
है, भ्लगमा
म पनि आउँछु है।
हौ, यहाँ फोटो खिच्ने।
यहाँ होइन, अगाडिपट्टि राम्रो आउँछ हौ।
केटाहरू फोटो खिच्छ अरे। अँ यहाँ यस्तोमा क्वालिटी पनि राम्रो आउँदैन मलाई।
क्वालिटी एकदम बबाल आइरहेको छ, योभन्दा धेरै अनुहारै राम्रो छैन कताको क्वालिटी त होला।
यहाँ सुन न, एकपल्ट काण्ड के भयो भने नि,
यही हो होइन भाइरल पोखरी भनेको चाहिँ।
भलकमा छ हौ अहिले, पख्नु पऱ्यो भन्नु
ओ यहाँ बोटिङहरू पनि हुँदो रहेछ त,
हुन्छ त।
बोटिङको कति 150 कि 250 रहेछ।
किन यस्तो महँगो यहाँनिर?
पऱ्यो।
अन्तु पोखरी डुङ्गा सेयर ए 50 त रहेछ प्रति व्यक्ति। तिमी पनि हालै बोल्दो रहेछ मान्छे पनि।
पुरै बोटै रिजर्भ गर्नुपर्ने हो भने चाहिँ त अनि 4 जनाको सिट्स हुन्छ होइन, त्यसै पनि 50 200 त भइगयो।
ए अनि 100 त अझै कम भनेछ मलाई। ए 50 कम भनेछ, 150 भन्दैछ यसले त।
सो गाइज यही हो होइन, अफ सिजनमा छौँ हामी, पानी पर्ने सिजनमा छौँ, तर पनि रमाइलो छ। हुस्से चाहिँ छैन, हुस्से आयो भने चाहिँ अलिकति हुन्छ, कतिखेर आउँछ थाहा पाइँदैन यहाँको हुस्से।
मेरो विचारमा लाग्छ तलबाट आउँदैछ होला उसो।
सो फाइनली गाइज अहिले चाहिँ बिहानको 7:30 भएको छ होइन। अनि हामी चाहिँ अहिले कन्याम आइपुगिसकेका छौँ श्री अन्तुबाट। केटाहरू यहाँ सब बसेको छ चिल्लै भएर गलेर। हामी यहाँ अहिले श्री अन्तु ए कन्याम छौँ। कन्यामको घोडाहरू पर कुदिरहेका छन्, अर्को घोडा यहाँ आएर उभिरहेको छ होइन त।
अरू घोडीहरू उता उता ल आउँदैछ।
सो कन्याम गाइज, कन्याम इलामको कन्याम।
नयाँ घडी रहेछ यार, नयाँ घडी यसो दाम
कति भन्नु त खोइ बढी
मेरो जति महँगो होइन होला, मेरो जति महँगो होइन होला
कति भयो
भनिदिनुहोस्।
तिम्रो विदेशी खाइदिएर
मान्छेको भिड के साह्रो क्या, मान्छेको भिड 7:30 बजी नि कस्तो भिड भएको नि, जाने आउने मान्छेहरू क्या। तिनीहरू अघि गइसक्यो, हिजोकै होटलमा उनीहरूलाई थाहा पाइसक्यो केटाहरूले। अब ल केटा हो लुजौँ, हामी चाहिँ अहिले कन्याममा छौँ।
योमा म अब भेष लाउनु पर्यो।
अँ जाउँ जाँदैनौ, फोटो खिच्दैनौ?
ए रुक, म चाहिँ भेष लाउँछु। ए
कन्याममा छौँ। कन्यामको झसक्क हल्का लुक्स पनि राम्रो छ आजको होइन, मौसम पनि एकदम क्लियर छ।
कहीँ निकाल त तिम्रो कपालमा पऱ्यो त्यस्तै बेला।
अनि के गर्दैछौ? भ्लगमा आयो है तिमी? आइसक्यो तिमी अघि नै, पल्ट पल्ट आइसक्यौ।
मौसम राम्रो छ आज होइन। सेल उयो के अरे भाइरल घुम्ने पनि रहेछ अलिकति। टिकटक बनाउन आउँदैन के गर्नु, नत्र म पनि घुमिदिन्थेँ। टिकटक बनाउनलाई चाहिँ एकदम उपयुक्त सामान रहेछ। यहाँनिर यहाँ घुमिरहेछ त्यत्तिकै। डगी सुतिरहेछ। डगी ओ डगी, फोटो क्रिएसन पनि हुने रहेछ होइन।
होइन, यो बाइक राख्ने बित्तिकै 15 रुपियाँ चाहिँ किन लिनु?
होइन तपाईँलाई म नगरकै छाप देखाइदिन्छु नि त।
नगरको छ भने तपाईँको नगरमै काम गरेर आउनु भएको भने तपाईँको त नगरको त आइडी हुन्छ नि त एउटा।
यसरी यहाँनिर यहाँ यसरी बाइक पनि राख्नु नमिल्ने अरे होइन बाटामा। अब पार्किङको त केही छैन यहाँ, पार्किङ त व्यवस्थित पार्किङ हुनु पऱ्यो नि त होइन। चोकमा राखेको पनि मान्छे यसरी पैसा उठाउन आइरहेछ, झमेला गइरहेछ। यस्तो मुला पनि हुन्छ क्या यार। पार्किङ कि त बनाउनु पऱ्यो, एउटा व्यवस्थित ठाउँमा राख्नु पऱ्यो। केटाहरू कोही चिलमा छ, कोही उहाँ कुरा गर्दैछ।
त दामी आइरहेको छ लुडो फेरि।
तिम्रो भिडियोमा छु भने ल फाइनली गाइस हामी चाहिँ
हामीहरूले लामो डिस्कसन पछाडि टिकट पनि लियौँ होइन।
पर्ची काटिसकेको छौँ।
खोइ पर्ची काट्यो, पर्ची ल्यायो, पर्ची आउँदैछ बाइकको होइन।
टिकट होइन पर्ची, बाइकको पर्ची।
ठिकै छ, अब नियममा चल्नु पऱ्यो, नियममा नचल्दा पनि गाह्रो हुन्छ।
यो केटा छिटो गरौँ न।
निन्द्रा लाग्यो तिमीलाई?
होइन, लाग्नु त लागिरहेको छैन, तर मान्छे भिड आउँदैछ नि त।
यहाँ चढेर घुम्दिउँ न, यहाँ उभिसक्दा पैसा तिर्नुपर्छ होला फेरि। कपाल पनि यार के हो के हो भएको छ होइन। मुख पनि धोएको छैन यार बिहान उठेदेखि त। बिहान उठेर 5 बजीदेखि हिँडेको अहिलेसम्म एकछिन पनि रोकिएको छैन क्या कहीँ पनि। कुदेको छ कुदेको छ कुदेको छ। चिया खाएर हिँड्यो।
दोस्त
भन न भन न भन न भन न मोटु दोष भन त।
भ्लगको इन्ड गर्ने बेला भएको हो। राम्रो आएन यार,
यताबाट आउँछ तिमीलाई, यता हेरेर कस्तो चिटिक्कै भयो आएन।
बवाल झकास। ल
अनि तिमीलाई राम्रो त म निकालिहाल्नु, तिमी पनि आएको ल।
म जहिले आएकै हो नि।
अनि
फोटोहरू बनाउनुहुन्छ फोटोग्राफर पाउनुहुन्छ होला फोटोग्राफर।
हजुर
यस्तै फ्रेमहरू बनाएर लान सक्नुहुन्छ हजुरहरूले होइन। 5 मिनटमा रेडी हुन्छ है त।
हस् हस् हस्। फोटो अरे, फोटो त्यसरी बनाउन सकिन्छ भने यहाँनिर 5 मिनटमा रेडी हुन्छ होइन।
भाउजूसँग आएको बेला
ए म मेरो फोनबाट बनाएर म लगेर मामाले धुलाउनु हुन्छ होइन, सजिलो। चाहिँ कन्यामा आएपछि मोबाइलले पोर्ट्रेट हान्न छोडो अरे होइन। होइन कसरी हो यो, के भएर बिग्रेको?
होइन
तपाईँहरूलाई आउँछ भने बनाउन यसो एउटा सानो सर्ट क्लिप यसलाई पठाइदिनु होइन।
मलाई
यता यता देख्यौ न तिमी यार, चिनेन भन,
युट्युबको नाम भनिदेऊ।
जिमेलतिर पठाइदिनु।
जिमेलतिर हालिदिनु यसको होइन। यसको बिग्रियो अरे, मर्न आँटिसक्यो, रुन आँटिसक्यो भाइ होइन। अनि अब
अब म सायद यहाँ रुन्छु पनि होला बाटोतिर।
हामी कन्यामबाट निस्केको। सो फाइनली गाइज हामी चाहिँ अब इलाम लागेर इलामबाट कटेर जोर कलश आइपुगिसक्यौँ। दुईवटा कलश त्यहाँ उभिरहेको छ होइन। अब आजको भिडियो यहाँसम्म नै। एकदमै रमाइलो पनि भयो, केटाहरूसँग रमाइलो भयो। धेरै समय पछाडि घुम्न गएका थियौँ। श्री अन्तु नगएको पनि वर्षौँ भएको थियो, वर्षौँ पछाडि गयौँ होइन, रमाइलो भयो। अनि कसैको कान टालिएको छ, मेरो चाहिँ त्यस्तो भएको छैन, हेलमेट लगाएर होला।
मेरो त कानै टल्यो है,
र यो भिडियो अन्तिमसम्म हेरिदिनु र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
एउटा कानले मात्रै सुनिरहेको छु।
र जति पनि हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि लाइक सेयर सब्सक्राइब त गरिदिनु भयो होला, र गरिदिनु भएको छैन भने बेल आइकन त्यही नजिकै छ, बेल आइकन पनि बजाइदिनु होला। र आजको लागि भने यति नै। बाई बाई हाना केटा हो।